जोड सहकारीले ठग्यो राजेन्द्रको 1.25 करोड उपचार खर्च नहुँदा मृत्युवरण गर्न बाध्य। सहकारीले पैसा ठगेपछि मृत्यु भएको भन्दै सहकारी पीडितहरू आन्दोलनमा। सहकारीले ठग्यो राजेन्द्रको 1.25 करोड उपचार खर्च नहुँदा मृत्यु। पारिवारिक स्रोतका अनुसार न्युरोड स्थित युवा विकास बहुउद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभाव भएपछि उपचार हुन नसकेर ज्यान गएको छ। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधनपछि आन्दोलनरत सहकारी पीडितले साङ्केतिक विरोध गरेका हुन्। काठमाडौँ महानगरपालिका 13 शङ्खमूलका स्थानीय बासिन्दा 41 वर्षीय राजेन्द्र स्थापितको उपचारको क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्ति बाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर सांकेतिक विरोध गरेका छन्। पारिवारिक स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुउद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसकेर ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पतालमा पुर्याएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरौटी राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको बताइएको छ। स्थापित पछिल्लो एक वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै आन्दोलित थिए। माइतीघरमा लामो समय धरनामा बसेका स्थापितको रकम अभावका कारण अस्पतालले उपचार नगर्दा निधन भएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका प्रवक्ता पुरुषोत्तम कार्कीले बताउनु भएको छ।